नमस्कार। सबैभन्दा पहिला वन्दे मातरम भन्न चाहन्छु। आज यस भिडियोमा मेरा सिक्किमका सम्पूर्ण खस बोर्डमा आबद्ध रहेर सक्रिय भएर खट्नुभएका हाम्रा बाहुन छेत्री दाजुभाइ तथा दिदीबहिनी, साथै मेरा बाहुन छेत्री प्रिय मित्रहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। विशेष गरेर आज हाम्रो सिक्किमको खस बोर्डको आज यस भिडियोमा म चिरफार गर्न चाहन्छु। अब चिरफार गर्दा हामी के पाउँछौँ भने, यो हाम्रो सिक्किमको खस बोर्डले चाहिँ हाम्रो बाहुन छेत्रीको मौलिक अधिकार, जन्मसिद्ध अधिकार, हाम्रो राजनीतिक स्वतन्त्रतालाई पनि राजनीतिक गरिरहेको हामी पाउँछौँ। के पाउँछौँ भने यो हाम्रो सिक्किमको हक र हितमा, बाहुन छेत्रीको हक र हितमा यो खस बोर्डले काम गरिरहेको हामी पाउँदैनौँ। यसले कुनै पनि एउटा पार्टीको गणसङ्गठन भएर काम गरिरहेको हामी पाउँछौँ। किनभने 2023मा हाम्रो राजु बस्नेतज्यू सभापति हुनुहुन्थ्यो। अनि उहाँ 2024मा एसकेएम पार्टीको टिकट लिएर उहाँ अहिले मन्त्रीमण्डलमा हुनुहुन्छ। अनि त्यो रिक्त स्थानमा हाम्रा पश्चिम सिक्किम पेलिङ निवासी नारायण भाइ फेरि चुनिनुभयो। फेरि 2025मा उहाँ आरएमडिडीको चेयरम्यान हुनुहुन्छ। अहिले उहाँ चेयरम्यान पनि हुनुहुन्छ अनि प्रेसिडेन्ट पनि हुनुहुन्छ। अरे, यो एनजिओ हो कि या पोलिटिकल पार्टी हो? अब पोलिटिकल पार्टी हो भने इलेक्सन आयोगमा रेजिस्ट्रेसन भएको छ कि यो? अब एनजिओ हो भने ल डिपार्टमेन्टले गर्छ, होइन? अब एनजिओ हो भने यो राजनीतिक फाइदा नलिनुपर्ने हो, बाइलजमा लेखेको हुन्छ, होइन? अब यो कानुनी प्रक्रियामा गयो भने त यो त खारेज हुन्छ भोलि। यो पञ्जीकृत जुन चाहिँ भएको छ, रेजिस्ट्रेसन भएको छ, यो त खारेज हुन्छ। यस्तो प्रकारले काम गरिरहेको छ यो हाम्रो सिक्किमको खस बोर्डले, होइन? तर म आज यस भिडियो मार्फत हाम्रो खस बोर्डलाई र खस बोर्डमा शीर्ष स्थानमा जुन एक्जिक्युटिभ बडीहरूलाई म यसबाट के निवेदन गर्न चाहन्छु भने, तपाईँहरूले छिटोभन्दा छिटो 2 महिनाभित्रमा एउटा चुनावको माहौल बनाउनुहोस्, एउटा इमर्जेन्सी मिटिङ कल गरेर तपाईँहरूले चुनाव गराएर अर्को सभापति चुनिनुपर्छ। अनि एउटा साधारण एउटा खसको सदस्यले पनि चुनावको माहौल बनाएर अनि उहाँहरूले पनि चुन्नु पाउनुपर्छ। र कोठामा चुनिनु हुँदैन, त्यो एउटा कुनै रुममा चुनिएको खस बोर्डको प्रेसिडेन्टलाई प्रेसिडेन्ट मानिँदैन। त्यो एउटा अनलाइन भोटिङको माहौल बनाउनुपर्छ, होइन? अनि कुनै पनि पार्टीको बाहुन छेत्री हो भने, चाहे त्यो एसकेएमको हो, चाहे त्यो एसडिएफको हो, चाहे त्यो बिजेपीको हो, चाहे त्यो एसकेएमकै होस्, होइन? यस्तो खालको माहौल बनाउनुपर्छ ताकि उसले कुनै पनि पार्टीको शीर्ष स्थानमा छैन र उसले एउटा खस बोर्डको प्रेसिडेन्टमा उसले इच्छा राखेको छ कि म पनि प्रेसिडेन्ट हुन्छु भन्ने इच्छा राखेको छ, म पनि काम गर्छु, बाहुन छेत्रीको त्यो जग्गामा गएर सेवा दिन्छु भनेर उसले त्यो सोच राखेको छ भने उसले त्यो प्रेसिडेन्टको पनि दावेदार हुनसक्छ र चुनिनु पाउनुपर्छ। र त्यसरी चुनिएको चाहिँ त्यो प्रेसिडेन्ट मानिन्छ। र तपाईँहरूले आज म यस भिडियो मार्फत तपाईँहरूलाई 2 महिनाको टाइम छ, 2 महिनाभित्रमा तपाईँहरूले यस्तो माहौल बनाएर अनि चुनिएन यदि, प्रेसिडेन्ट पनि उही, अनि आरएमडिडीको चेयरम्यान पनि उही, अनि खसको प्रेसिडेन्ट पनि उही भयो भने हामी कानुनी प्रक्रियामा लगेर यसलाई सधैँको लागि हामी त्यसलाई खारिज गरिदिन्छौँ भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।